अब फेरि यहाँ अर्को साथीले घरको क्यामेराको कुरा उठाउनु भएको छ होइन। अब घरको त कहाँ थियो के थियो त्यो कसैलाई पनि सेयर छैन कि। अस्ति एकजना पत्रकार साथी र एकजना यहाँको चाहिँ राजनीतिक साथी उहाँको घरमा जानुभयो, उहाँको अन्तर्वार्ता पनि आयो होइन। अब उहाँले डिटेलमा अन्तर्वार्तामा भन्नुभयो, साथीले पत्रिकामा लेख्नुभयो, यी नेप्लिजमा जहाँ चाहिँ अब बच्चा हाँसी खुसी बसिरहेको थियो इत्यादि कुरा पनि आए होइन। अनि पछि मौखिक रूपमा मैले साथीहरूलाई सोधेको थिएँ कि घरमा क्यामेरा थियो कि थिएन, तपाईँहरू डोरबाट प्रवेश गर्दा अथवा भित्र जाँदा के भयो त भनेर मैले सोधेको थिएँ उहाँलाई। अनि तपाईँहरूले क्यामेरा सिसिटिभीको डिटेल हेर्न खोज्नुभयो कि भएन भन्दाखेरि होइन, त्यहाँ त क्यामेरा छैन भन्ने जस्तो उहाँले भन्नुभयो होइन। यिनै प्रश्न मैले त 15-20वटा जति प्रश्नहरू त पुलिसलाई मेसेजमा रेकर्ड गरेर छोडेको छु उहाँ होइन। दुई तिनवटा प्रश्नको उत्तर उहाँले कल ब्याक गरेर दिनुभयो, अरू प्रश्नको दिनुभएको छैन। अब पुलिससँग पनि अहिले धेरैजनाको कन्ट्याक्ट हुन थाल्यो। सुरुमा त कोहीसँग पनि कन्ट्याक्ट थिएन होइन। आठौँ नौ लगभग 9-10 दिनसम्म लगातार म कन्ट्याक्टमा थिएँ। अनि अब उनीहरूलाई प्रेसर पनि भयो, आज स्टेटमेन्ट निकाल्यो एउटा, त्यो स्टेटमेन्टको अझै म केलाउँछु, त्यो अघि एउटा पोस्ट बनाएको छ, अब अर्को फेरि बनाउँदैछु मैले। अब त्यसलाई मजाले हेरिसकेँ मैले अहिले होइन। र एक्सपर्टहरूसँग पनि मैले त्यो स्टेटमेन्टलाई केलाउने काम गरिसकेको छु र त्यसको म तपाईँहरूलाई अर्को पोस्टमा बनाउला। अब त्यसले गर्दाखेरि जेसुकै यस्ता कुरा छन् नि, अब उनका लगाउने लुगा कपडा, आइडी पासपोर्टहरू कहाँ थिए के थिए, फोनको डिटेल के थियो, अनि सिसिटिभी क्यामेराको के थियो, कुनै सुसाइड नोट्सहरू कहीँ केही छ कि, त्यो कुराहरू के थियो, उनको फोनमा कतिजना साथीको कन्ट्याक्ट लिस्टमा छ, कति कति लाइनअप त्यो लाइनै यति समयदेखि यति समयसम्म कल डिटेलहरू हुन्छ, गएको इन्कमिङ कलहरू, मिस कलहरू, टेक्स्ट मेसेजहरू होइन, त्यो सबै मात्रै हेर्न सक्दा पनि धेरै कुरा हुन्छ। अघिल्लो पोस्टमा पनि हामीले भन्यो। अनि अब उबरको कुरा भयो, त्यसै गरी चाहिँ जेल सिस्टममा काहीँ जेल पो परेको छ कि होइन, कतै एक्सिडेन्टको रेकर्डहरू, हस्पिटलको बिरामी रेकर्डहरू, त्यसै गरी अब विभिन्न ध्यान केन्द्रहरूकोदेखि लिएर यो मेडिटेसन सेन्टरहरू अनि कतिपय रेस्क्यु सेन्टरहरू, यो सबै कुराको डिटेल त लिन सकिहालिन्छ नि पुलिसले, सामान्यतया त्यो लिएकै हुनुपर्छ भन्ने लाग्छ मलाई। अनि कतिपय साथीहरू भन्नुहुन्छ अब फ्लाइट बाहिर अर्को देशतिर उडेको छ कि भन्ने कुराहरू पनि भन्नुहुन्छ, किनकि आइडी पासपोर्टहरू चाहिँ घरमा थिएन भनेर। अब यो विविध कुराहरू हरेक कुरामा क्वेसन गर्न सक्छौँ हामीले, हरेक कुरामा शङ्का छ, डाउट छ होइन। तर यी सबैको उत्तर दिने कसले हो त? अब उहाँको हस्बेन्डले एकजना दुई तिनजना साथीहरूलाई चाहिँ प्रतिनिधि भन्नुभएको छ, मेरो तर्फबाट कुनै पनि कुरा चाहियो भने उहाँहरूलाई सोध्नु भन्नुभएको छ। तर अब के उहाँहरूलाई त्यो दिन त्यो बेडमा के भएको थियो त्यो कुरा उहाँहरूलाई थाहा छ त? यस्तो घटनामा प्रतिनिधि राखेर मात्र पनि हुँदैन, कतिपय कुरामा उहाँले आफै मनोबल दह्रो बनाएर पनि पब्लिकमा बोल्नुपर्ने हुन्छ। छोरा मान्छे हो नि त होइन, बच्चा छ, बरु बच्चालाई हेरिदिनको लागि अनुरोध गर्न सक्नुहुन्छ। उहाँहरूको बेड टाइममा कतिचोटि झगडा हुन्थ्यो, घरमा कतिचोटि झगडा भयो, 31 तारिकमा के भयो दुईजना बिचमा, त्यो कुरा अर्को थर्ड पार्टीले भन्न सक्छ त? सक्दैन नि होइन। उहाँलाई के ग्रोसरी चाहिएला अथवा गाडीमा ग्यास हालिदिनु पर्ला, उहाँलाई अरू केही सानोतिनो सहयोग चाहिएला, त्यहाँ अब पुलिसहरू आइरहेछ, निगरानी गरिरहेछ, काहीँ केही गरिरहेछ भने त्यो अवस्थामा बच्चा हेरिदिनु पर्ला। यस्ता कुराहरूमा थर्ड पार्टीहरूले अरूहरूले गरिदिन सक्छन्। आज उहाँ बिरामी हुनुहुन्छ कि हुन्न, खाना खानुभयो भएन, के कसो छ है ल है भन्ने कुराहरू भन्दाखेरि होइन साथीहरूले भनिदिन सक्नुहुन्छ, होइन ठिकै छ म भेटेर आएको थिएँ, राम्रै छ, उहाँको सबै ठिकै छ भनेर। अथवा उहाँहरूलाई दिएको क्वेसनको आधारमा उहाँहरूले सोधिदिएर त्यो क्वेसनलाई आन्सर पनि दिन सक्नुहोला होइन। तर पनि कैयौँ कुराहरू यस्तो सेन्सिटिभ समयमा चाहिँ पुलिसलाई पनि पब्लिकलाई पनि जानकारी गराउने गरी चाहिँ अलिकति हस्बेन्डले नै अगाडि आउनु चाहिँ जरुरी हुन्छ। हुन त हिजो उहाँ पब्लिकमा त्यहाँ आउनुभयो, तर पब्लिकमा त्यति घुलमिल भएको जस्तो अथवा अरूलाई प्रश्न उत्तरमा सामेल भएको जस्तो लागेन। उहाँले अलिकति आफ्नो विचार त थोरै राख्नुभयो। अब उहाँले पनि यो डिटेल सबै नदिँदाखेरि चाहिँ भनौँ न अब के हुन्छ भने उहाँहरू दुईजनाको झगडा भएको बेलामा थर्ड पार्टीले पो फाइदा उठाएको छ कि होइन, अर्को कुनै मान्छेले पो फाइदा उठाएको छ कि, त्यो अर्को मान्छेले फाइदा उठाएको कुरालाई लिएर त आखिर दोषी त उहाँको वर्तमान हस्बेन्ड त भइरहनु हुने भयो नि त यहाँ पब्लिकको नजरमा त। त्यसले गर्दाखेरि पनि अरू र अन्यथातिरबाट यो अपराध काण्ड कुनै घटनाहरू नभएको होस् भन्ने कुरा हुनको लागि पनि उहाँलाई थाहा भएको जति कुरा त भनिदिनु पर्यो नि त होइन। त्यही नै हो। अब सीसीटिभीको त हेर्नुहोस् यो परेको कुरा छ अहिलेलाई त। अब छरछिमेकको क्यामेराहरूले कतै केही भइहाल्यो भने पुलिसले कति सोधेको छ कति के छ। अब पुलिसको स्टेटमेन्ट हेर्दा त साह्रै कमजोर लाग्छ मलाई यो पुलिसको अनुसन्धान पनि होइन। यद्यपि सम्मान गर्छु, जुन सानो स्केलमा आफ्नो क्षमता के छ त्यो अनुसार उहाँहरूले गर्नुभएको होला, तर वास्तविक मान्छे हन्ट गर्ने भन्ने चाहिँ जुन अर्जेन्सीको कुरा छ त्यसमा त पुलिस त सुतेकै हो, यहाँको त महाकुम्भकर्ण निन्द्रामै परेको भन्ने अवस्था नै हो।
नमस्ते, ममता काफ्लेको केसको बारेमा सबैलाई जानकारी छँदैछ। यो केसको बारेमा जति धेरै जानकारीहरू बाहिर आइरहेको छ त्यति नै धेरै र्युमरहरू पनि फैलिँदो अवस्थामा छ। यसैले यसको सत्य तथ्य विवरणहरूसहित छोटकरीमा हजुरहरू समक्ष केस अपडेट चाहिँ प्रस्तुत गर्न चाहन्छु। ममता काफ्लेको विस्तृत पारिवारिक विवरण मैले भनिरहनु परेन, हजुरहरू जानकार नै हुनुहुन्छ। खासमा घटनामा के भएको थियो र के कस्तो प्रमाणहरूबाट ममता काफ्लेको श्रीमान चाहिँ दोषी जस्तो देखिएका हुन् भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु। ममता काफ्लेको श्रीमानलाई आफ्नो निजी निवासबाटै प्रहरीले हतकडी लगाएर नै पक्रिएर लिएर गएका हुन्छन् र उनीमाथि आफ्नो श्रीमतीलाई मारेको, आफ्नो श्रीमतीको मृत शरीरलाई लुकाएको र श्रीमती हराउनुमा मुख्य शङ्का नै उनीमाथि उत्पन्न भएकोले गर्दाखेरि प्रहरीले उनलाई पक्राउ गरेर लगेको हुन्छ। घटना सुरु हुन्छ जुलाई 27 को दिनबाट। जुलाई 27मा अन्तिम पटक आफ्नो साथीहरूले कार्यस्थलमा ममता काफ्लेलाई भेटेका हुन्छन् र जुलाई 29 को दिनमा चाहिँ उनले आफ्नो फोनमा केही डेटाहरू चाहिँ रेकर्ड भइरहेको हुन्छ, जस्तै फोन आउने जाने, मेसेज आउने जाने भइरहेको हुन्छ। यसको मतलब चाहिँ जुलाई 29 सम्म ममता काफ्ले जीवित नै थिइन् भन्ने पनि अनुमान गरिएको छ। अब जुलाई 29 को दिनसम्म चाहिँ उनले टिकटकमा पनि भिडियोजहरू अपलोड गर्ने, एकदमै खुसी देखिएको, सुखी देखिएको पनि देखिन्छ। तत्पश्चात ममता काफ्ले पुरै सम्पर्कविहीन नै भइसकेपछि ममता काफ्लेको साथीहरूले प्रहरीकोमा गएर रिपोर्टिङ गर्छन्। अनुसन्धानको क्रममा नै प्रहरी सबैभन्दा पहिला ममता काफ्लेको श्रीमान नरेश भट्टलाई सोधपुछ गर्नको निमित्त उनको निवासमा जान्छन् र नरेश भट्टले के भन्छन् भन्दा ममता काफ्ले र मेरो एकदमै राम्रो सम्बन्ध छ, ममता काफ्लेको मिसिङ केस रिपोर्ट म अहिले फाइल गर्न चाहन्न, दर्ता गराउन चाहन्न र ममता काफ्ले चाहिँ आफन्तलाई भेट्नको लागि टेक्सस गएको हुनुपर्छ, जानुभन्दा अगाडि उनले आफ्नो फोनको सबै डेटाहरू डिस्ट्रोय गरेर नै गएकी हुन् भन्ने कुराहरू उनले प्रहरीलाई सेयर गर्छन् र प्रहरीले अनुसन्धानको क्रम जारी नै राखेको हुन्छ र अगस्त 5 मा चाहिँ ममता काफ्लेको श्रीमानले मिसिङ रिपोर्ट फाइल गर्छन्। यसको मतलब जस्तै आफ्नो श्रीमतीलाई आफैले मारेको पनि हुन सक्छ, जस्ट अनुमान हो। आफ्नो श्रीमतीलाई आफूले नै मार्ने र के श्रीमतीको फेरि मिसिङ भयो भनेर रिपोर्ट पनि आफैले फाइल गर्दाखेरि के पानीमाथिको ओभानो हुन खोजेका हुन् त भन्ने कुरा पनि यसमा आउँछ र उनलाई चाहिँ एकदमै शङ्काको दृष्टिकोणले त्यति बेलादेखि नै हेरिन्छ। अब फेरि प्रहरीले अनुसन्धानकै क्रममा उनीसँग फेरि सोधपुछ गर्छन् र सोधपुछ गर्दाखेरि उनले के भन्छन् भन्दाखेरि ममता काफ्ले यो धेरैचोटि नै हराइसकेकी हुन्, यो चाहिँ तेस्रो पटक चौथो पटक उनी हराएकी हुन् र पहिला चाहिँ अलि छिटो नै सम्पर्कमा आउँथिन्, अहिले चाहिँ धेरै लामो समयसम्म उनी सम्पर्कविहीन भइन्, त्यही भएर मिसिङ केस रिपोर्ट चाहिँ फाइल गर्न लागेको हो भन्ने कुरा उनले व्यक्त गर्छन्। अब जुलाई 29मा के हुन्छ भन्दा प्रहरीले सीसीटिभी फुटेजमा चाहिँ उनले एक प्याकेट चक्कु र क्लिनिङको केही सामानहरू लिएर आएको देखिन्छ।
नयाँ चक्कु किन? किनभने धारिलो हुन्छ, हु नोज, हैन? अनि त्यो लिएर आएको देखिन्छ। अनि त्यस पश्चात चाहिँ प्रहरीले फेरि इन्भेस्टिगेसन गर्नको लागि उनको घरमा फरेन्सिक युनिट सहित प्रहरी प्रवेश गर्छ। प्रहरी प्रवेश गर्दाखेरि एउटा ब्लू स्टार फरेन्सिक टेक्नोलोजी भन्ने हुन्छ, त्यसले चाहिँ के गर्छ भने कुनै ठाउँमा रगतको धब्बा भए पनि त्यो पुसेको छ भने पनि लाइट बल्छ र त्यो थाहा हुन्छ कि कुन ठाउँमा ब्लड स्टेन थियो र कहाँ कहाँ चाहिँ सफा गरिएको थियो, त्यो ठ्याक्क नै थाहा हुन्छ। त्यो टेक्नोलोजीको प्रयोगबाट ब्लड स्टेनहरू कहाँ कहाँ छ भनेर खोज तलास गरिन्छ। उनीहरूको मास्टर बेडरुममा बेड पनि अलिकति सरेको, डिस्लोकेट भएको र बेडको ठ्याक्क मुनि ब्लड स्टेनहरू देखिन्छ र त्यो ब्लड स्टेनहरू बेडबाट हुँदै हुँदै बाथरुमको बाथ टब समेत बाथ टबसम्ममा पुग्छ र आफ्नो घरको बाहिर पनि उक्त ब्लड स्टेनहरू चाहिँ देखिन्छ। अब त्यहाँ केस डकुमेन्ट गर्ने क्रममा चाहिँ ब्लड स्टेन मात्र छैन कि त्यहाँ पुल अफ ब्लड भनेर लेखिएको छ, मतलब एकदमै धेरै रगतहरू बगेको थियो, तर स्टिल त्यो रगत चाहिँ ममता काफ्लेको हो कि होइन भनेर टेस्ट गर्न चाहिँ बाँकी नै छ। अब त्यस पश्चात के हुन्छ भन्दा नरेश भट्टले चाहिँ आफूसँग भएको टेस्ला कार बेच्छन्। उनलाई यति धेरै पैसाको आवश्यकता किन भयो? उनले आफू बसिरहेको घर समेत बेच्नको लागि साथीहरूसँग कुराकानी गरिसकेका हुन्छन्। उनलाई फेरि पैसाको किन आवश्यकता भयो? उनले सुटकेसमा आफ्नो सबै सामानहरू प्याक गरेर बसेका हुन्छन्। के उनी भाग्न चाहन्थे? के उनलाई थाहा थियो जस्तै यो इन्भेस्टिगेसन भयो भने केस म माथि आउँछ, मलाई केस लाग्छ, अनि त्यही भएर बेलको लागि चाहिँ मलाई पैसा जुटाउनु पर्छ, अथवा म यहाँबाट भाग्नको लागि चाहिँ मलाई पैसा चाहिन्छ, हु नोज, हैन? यो यसमा शङ्का गर्ने ठाउँ पनि छ। र यी यस्तै परिस्थितिजन्य प्रमाणहरूको आधारमा चाहिँ नरेश भट्टलाई प्रहरीले पक्राउ गरेर लान्छन्। अब स्टिल केसमा अझै के के प्रमाणहरू चाहिँ खोज तलास गर्नै बाँकी छ, किनभने ममता काफ्लेको मृत शरीर अहिलेसम्म भेटिसकेको अवस्था छैन। अब साथीहरूसँग सोधपुछ गर्दाखेरि चाहिँ साथीहरूले के भन्छन् भन्दा उनीहरूको वैवाहिक सम्बन्ध भएको 3 वर्ष जति भइसकेको र 3 वर्षको दौरानमा चाहिँ ममता काफ्ले आफ्नो वैवाहिक जीवनबाट सुखी सन्तुष्टि थिएनन्। उनले भर्जिनियाको सिङ्गल डिभोर्सी वुमेनहरूको एउटा पेजमा डिभोर्स गर्ने प्रक्रियाको बारेमा सोधपुछ गरेकी थिइन् भन्ने पनि कुराहरू बाहिर आइरहेको छ। अब नरेश भट्टको बेल हियरिङ चाहिँ आउँदो सोमबार छ। यसमा अब उनलाई थुनामै राखेर मुद्दामा अनुसन्धानको क्रम अगाडि बढाउने कि के गर्ने भन्ने कुराहरू छिनोफानो हुन बाँकी नै छ। त्यसको अपडेट सहित मैले नेक्स्ट भिडियोमा तपाईहरुलाई अपडेट।